Everyone, welcome back to my channel. आज चाहिँ म तपाईहरुलाई सिलगढीमै छु र आज चाहिँ म सिलगढीको चोर मार्केटबाट मैले भ्लग सुरु गरेको छु ल। यहाँनिर चाहिँ के कस्तो कुराहरू पाउँछ तपाईहरुलाई देखाउँछु र आज मेरो दिनभरिको वक फेरि सुरु भयो साथी हो ल, हेरिदिनु होला। लसुन रहेछ, लसुन म किन्दैछु। लीजिए।
5 किलो दे के हो?
टमाटर। पहिला चाहिँ मैले अब प्याज र लसुन किनिसकेँ। घरमा डेली चाहिने चिजहरू नै अब पहिला त जोगाड गर्नु पर्यो नि हैन साथी हो। के गर्नु अब यस्तै छ हो। खुर्सानी चाहिँ 20 रुपियाँ पाउ अरे। एक पावा भाइ, एक पावा देऊ न। एक पावा खुर्सानी किन्नुपर्छ। हरियो मटर हेर्नु न दामी आएको रहेछ अहिले, आमामामा अचम्मै दामी आएको छ। यस्तै सागसब्जीहरू किन्नु पर्यो नि हैन। हेर्नु न साथी हो हैन, यो आलु चाहिँ नयाँ निक्लेको छ नि त, अनि अब म लानु पर्यो।
आलु किलो 30।
नयाँ 30 रुपियाँ किलो अरे। म चाहिँ 3 किलो जस्तो लानु पर्यो भन्दै सोच्दैछु, किनभनेदेखिलाई घरमा खानु चाहिँ बस्छ हो। आमाले पनि आलु ल्याउनु भनेको छ, के गर्नु। 3 किलो हालिदेऊ ल। अलिक किराले खाएकोहरू चाहिँ नहाल्नु है। हुन्छ होला। बजार आएपछि त गाँठै दामहरू चाहिँ एकदमै बेसी बढेको छ हो, एकदम साह्रो परिरहेको छ। त्यही कारणले गर्दाखेरि अब के गर्नु होइन, फ्यामिली त अब रन गर्नै पर्यो जस्तो पाराले भए पनि। लिजी, यसलाई मैले अघि सामान किनेर पैसा दिएको थिइनँ, त्यो कारणले गर्दाखेरि मैले अहिले फेरि पैसा पुऱ्याउनु गएको नि। सिमतामे सिमी हेर्नु न कस्तो दामी निक्लेको रहेछ। के गर्नु साथी हो, डेली घरमा चाहिने चिजबिजहरू नै यस्तै हुन्छ, आलु प्याज टमाटर र अन्डा त्यस्तै खालके हो। त्यसैले नै अब चलिरहेछ भनौँ न।
30 টাকা।
1 किलो तल त भयो भयो पुग्यो पुग्यो।
मान्दा 30। कय किलो निबा? सबগুলা।
30 रुपियाँ किलोको बन्द चाहिँ एकजनाले मगाएको छ होइन।
140 টাকা পালা দিবা, নিয়ে যাও। ও কাকা, 140 টাকা পালা দিবা, নিয়ে যাও সব।
र अब मैले सामान चाहिँ किने, सब्जीहरू चाहिँ किनिसकेँ। अब बाहिरको काम छ होइन, त्यो बाहिरको काम पनि म गर्छु अब साथी हो। हेर्नु है गाइस होइन, मैले चाहिँ आधी काम चाहिँ सकेँ। अब चाहिँ फेरि अब आमाको गएर एटिएम निकालिदिनु पर्ने छ, अन्त त्यहाँबाट एक दुईवटा काम छ त्यो देखाउँछु ल म तपाईँलाई। अब चाहिँ म एटिएम जाने हो, एटिएम जाँदैछु है साथी हो ल। रोड क्रस गर्नै साह्रो हो। हेर्नु न अब म एटिएम जाँदैछु, कता हो फेरि, ऊ माथि रहेछ। त्यहाँबाट म देखाउँछु ल यता कस्तो देख्दो रहेछ भनेर तपाईँहरूलाई। अब एटिएमबाट पैसा निकालिसकेपछि मेरो एक दुईवटा काम रहन्छ, त्यो पनि तपाईँहरूलाई म देखाउँदैछु होइन। हो, मैले चाहिँ निकालिसकेँ। यहाँबाट चाहिँ यस्तो देखिन्छ हेर्नु न, यो चाहिँ अब सिलगढीको चम्पासरी बजार हो होइन। अब यहाँबाट फ्लाइओभर बनिएपछि चाहिँ कस्तो देख्छ कुनि, अब त्यति बेला थाहा हुन्छ हो। मेन रोड उता कुदेको चाहिँ दार्जिलिङ गएको हो, उताबाट आउने चाहिँ सेभोकपट्टिबाट आएको बाटो हो। उतै जाँदै गरेको चाहिँ दार्जिलिङ, अनि यता पस्ने उयो मान्छे हिँड्दै गरेको यता हुन्छ प्रधाननगर, त्यहाँबाट उता गयो भने चाहिँ देवीडङ्गा मिलन मोड जाने बाटो है। हेर्नु न यस्तो देखिँदैछ। एटिएमबाट पैसा निकालिसकेँ। अब चाहिँ म के गर्छु भने नि, सुँगुरको मासु किन्न जानु पर्यो। आज म फर्स्ट टाइम चम्पासरीको सुँगुरको मासु लगेर जाने हो। हेर्नु ल अब कहाँ पाउँछ। सिलगढीको सुँगुरको मासु चाहिँ म खाएर खाउँ भन्ने छ, त्यही कारणले गर्दा अब त्यो मासु किन्न जाँदैछु। कस्तो चाहिँ पाउने हो हेर्दैछु है। त्यहाँ यता कता दोकान चाहिँ मैले देखेको थिएँ, अब हेरौँ के हुँदो रहेछ। के हो यो चाहिँ? काँक्रा है, पल्युसन टेस्टिङ। परैबाट मलाई हेर्दैछ।
कति रुपियाँ किलो होला? कति रुपियाँ किलो होला?
360 होला।
आमा हो। अन्त सुन्नु नि, कत्रो ठुलो रहेछ है सुँगुर त।
भन्नुहोस्। एकदम सानो खालको हो, छिटो पाक्छ यो, कलिलो हो। छाला हेर्नुहोस् न, छाला कस्तो पातलो हो।
हो र? कसरी किलो अरे?
360 हो।
360 रुपियाँ किलो?
यहाँ सबै चाट बनिरहेको छ।
अलिक कम्ती हुँदैन?
200 ग्राम कति लानु?
लान्थेँ नि म 3 किलोसम्म।
3 किलो?
हुँदैन।
रेट यहाँ हेर्नु, रेट ठिक छ कि?
सेम रेटै हुन्छ।
रेटमा तपाईँ कम्ती छैन, फिक्स।
यहाँ चाट पनि हेरिहाल्नु।
अब अलिक ठुलो 20 केजी 30 केजी लिए पनि अलिकति भइहाल्छ।
लान्थेन त, लान्थेँ नि अन्त।
कुन छ नि?
यो दिनु त, यो एउटा, यो एउटा। हो, 360 रुपियाँ किलो अरे साथी हो सुँगुरको मासु। होइन, त्यो नहालिदिनु, त्यो नहालिदिनु, यो हालिदिनु। कति भयो?
अहिले 2 किलो पुगेको छैन।
2 किलो पुगेको छैन। यो हालिदिनु एउटा। छानी छानी त लानु पऱ्यो होला साथी हो, के गर्नु। त्यो पनि बेसी नै बोसो रहेछ यार।
3 केजी होइन?
अँ।
यो बेलीको लानु एक पिस।
रातो हाल्नु, रातो?
अँ, हालिदियो।
पिस गर्ने हो?
पिस त होस् ल, मसिनो मसिनो गर्नुपर्छ, तपाईँहरू सक्दैन होला।
मसिनो? गरिदिन्छ त। एकदम मसिनो है?
ठिकै गयो त त्यो।
ल, ल, गरिदिन्छ।
बहुत महँगो रहेछ हौ मासु है।
अहिले सुँगुरै पाउँदैन दा।
अलिक सानो सानो हो त्यस्तो।
यस्तो?
अँ।
ठिक छ?
अँ, हो, त्यतो बनाइदिनु।
त्यत्रै पारिदिनु। अहिले सुँगुरै पाउँदैन त।
पाउँछ नि सुँगुर त।
पाउँछ कि, हाई रेट छ, पुरा हाई रेट।
दा, अलिक मसिनो बनाइदिनु न।
अझै मसिनो?
अँ, पाक्दैन हौ फेरि।
पाक्छ, यो कलिलो छ दा, टेन्सन नगर्नु। पाक्नेको त पाक्छ। छाला पुरा पातलो छ।
ल। आउनु त पर्छ। मेरो चाहिँ साथी हो काटी, यहीँबाट काटेर लैगयो मासु। लु, दोकाने चाहिँ ऊ हेर्नु न, त्यहाँनिर दिँदैछ।
भिडियो चल रहा है ना?
भिडियो चल रहा है। काट्ने चाहिँ यहाँ छ यी।
तपाईँ युट्युबमा छ त? आफै, मनोज दा हायर हो जाएगा युट्युबमा। भन्छ, यही मान्छे हो।
ए, सुँगुरको मान्छे रे। कति भयो? सुँगुरको मासु मैले किनेँ, 360 रुपियाँ किलो रहेछ। अब किन्ने के गर्नु, खानै पर्यो होइन। गाइस, आजको किनबेचको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन, प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मेरो भिडियोमा हजुरहरू जो कोही पनि नयाँ जोडिनु भएको छ भने प्लिज मलाई कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनु होला। हजुरहरूको सुस्वास्थ्यताको कामना साँच्दै यो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु र भोलि फेरि पनि नयाँ भिडियोमा साथमा भेट्नेछौँ। Thank you.